म बाहुनको छोरो, आजभन्दा 20 वर्ष अगाडि कुखुरा पाल्दाखेरि मलाई समाजले पनि राम्रो देख्दैन थियो। त्यतिखेर मैले हजुरबालाई सोधेको थिएँ, उहाँले चाहिँ खाना चाहिँ नखा तर पाल्न चाहिँ पाल्न भनेर भन्नुभएको थियो। अनि त्यहीँदेखि मैले सुरु गरेँ।
ए अनि
पैसा डुबाउँदाखेरि कसैको परिवार त खुसी हुँदैनन्, अनि त्यो अवस्था थियो।
खुसी हुँदैनन्,
या कि म एउटा सानो बच्चाले ललिपप खान्छु भनेर 5 रुपियाँ माग्दा पनि त्यतिखेर दिने अवस्था थिएन मेरो, त्यो अवस्था थियो।
दिने अवस्था थिएन।
तर अहिले म यही पेसामा यसैलाई निरन्तरता दिएर आगाले पोलेको घाउ आगामै सेक्नुपर्छ भन्ने सिद्धान्तलाई आधारित रहेर यही पेसालाई निरन्तर दिँदाखेरि अहिले म त्यो अवस्थाको मान्छे, अहिले म 4 चक्के चढ्न पनि सम्भव भयो। मेरो हजुरबुवा हुनुहुन्थ्यो, अहिले त बित्नुभयो, उहाँकै प्रेरणा मान्नुपर्छ। हामीले कुनै पनि कुरा गर्दाखेरि धैर्यतापूर्वक गर्नुपर्छ। कुनै पनि कुरा तत्कालै पाउँछु, गरिहाल्छु, भइहाल्छु भनेर हुँदैन।
अवश्य।
अलिकति प्रतीक्षा गर्नुपर्छ। बकुल्लाको जस्तो धैर्यता गरेर आफ्नै देशमा बसेर काम गर्दाखेरि अवश्य पनि सक्सेस होइन्छ जस्तो मलाई लाग्छ। यो अविनाशको हाइल्यान्ड जातको कुखुरा हो।
अविनाशको हाइल्यान्ड जातको कुखुरा, यसबाट प्रोफिट भनेको हाम्रो अन्डा हुने हो।
हजुर, अन्डा हो,
ए जस्तै
अन्डा हो। अनि यसको के हुन्छ भने अन्डा यसको नबिक्ने केही पनि छैन। यो कुखुरो एउटा मऱ्यो भने पनि मरेको पनि किन्नलाई सुँगुरलाई खुवाउने, माछालाई खुवाउने भनेर मरेको पनि किन्न आउँछन्। अब यसले हगेको सुली मलको रूपमा, अर्ग्यानिक मलको रूपमा बिक्री हुन्छ। अब यो विदेश गएर अहिले देशमा गणतन्त्र आइसके पछाडि हामीले विदेश गएर खालि बाहिर अरूको गुलामी गर्नुभन्दा एक थोपा पसिना चुहाए पनि आफ्नै देशमा चौँ, एक थोपा रगत चुहाए पनि आफ्नै देशमा चौँ भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्काई युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
हेलो नमस्ते, म तपाईहरुकै प्रस्तोता सुजन ढकाल। तपाईहरुले हाम्रो युट्युब च्यानलमा विभिन्न भिडियोहरू हेरिराख्नु भएको थियो भने आज हामीले अलिकति बिल्कुलै नयाँ भिडियो अनि केही बेग्लै भिडियो लिएर उपस्थित भइसकेका छौँ। के कस्तो रहेछ तपाईहरुले आज हेर्नुहुनेछ सुन्नुहुनेछ। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो सन्तोष पौडेल।
एकदमै धेरै हामी अहिले यहाँ तपाईँको फर्ममा उपस्थित भएका छौँ होइन। खास तपाईँले यो के को फर्म कस्तो खास यो?
यो मेरो विशेष गरी कुखुरा फर्म हो।
हजुर
यसको अलावा हामी अब खेतीपाती, अर्ग्यानिक तरकारी उत्पादनहरू जस्तै बाख्राहरू यस्तो राखेका छौँ।
अवश्य। जस्तै कुखुरा के कति हाल्नु भएको छ, के छ?
कुखुरा मेरो खोरको क्षमता भनेको 4000 को हो।
जस्तै 4000 कुखुराको खोरको क्षमता 4000।
हजुर हजुर।
अहिले कति कुखुरा लाउनु भएको छ?
अहिले मसँग प्राय पुरै 4000 कुखुरा छ।
कुखुरा पनि धेरै प्रकारका हुन्छन् होइन, कस्तो खालको कुखुरा हो यो?
हजुर, मेरो लेयर्स जातको कुखुरा हो। यसलाई भन्छ लेयर्सको हाइल्यान्ड कुखुरा भन्छ।
हजुर।
यसले चाहिँ अलिकति अन्डा ठुलो पार्ने, रोगसँग लड्ने क्षमता बढी भएको भनेर हामीले यहाँको वातावरण सुहाउँदो भनेर यो कुखुरा राखेका हौँ।
कति समय भयो तपाईँले यसरी गर्न थाल्नुभएको?
मैले कुखुरा पाल्न थालेको त धेरै अगाडिदेखि हो। लगभग कुखुरा नै सुरु गरेको त 20 वर्षभन्दा माथि भयो।
20 वर्षभन्दा माथि एभरेज भइसकेको छ। सम्पूर्ण नेपालीहरूले यो भिडियोलाई मन पर्यो भने हरेक नेपालीमा सेयर गर्नुहुन्छ भने आश बोकेका छौँ। अनि तपाईँ नेपालमा बसेर यसरी गरिराख्नु भएको छ होइन, तपाईँ विदेश जानुभयो कि भएन?
हजुर हजुर। मैले विदेश जानलाई एकपल्ट ट्राई गरेको थिएँ। यही कुखुरा पेसामा मैले यो धरमपुरमा एकपटक एउटा फर्म खोलेको थिएँ।
हजुर।
त्यो फर्म हामीले पार्टनरसिपमा गरेका थियौँ। पार्टनरसिपमा गर्दाखेरि म त्यो फर्ममा डुबेँ, यही कुखुरा व्यवसायमै डुबेको थिएँ।
हजुर हजुर।
अनि डुबे पछाडि एकदम विरक्तिएर म घर छोडेर 2 वर्ष बाहिर पनि बसेको थिएँ।
कुन देश बस्नु भएको थियो?
बाहिर बाहिर भन्नाले देश विदेश बसेँ होइन, यहीँ नेपालै बसेँ।
ए जस्तै नेपालै बस्नु भएको थियो।
म बिर्तामोड काठमाडौँतिर त्यत्तिकै बसेको थिएँ। त्यस पछाडि फेरि मलाई यो कुखुरामा डुबेको आफूले जानेको त्यही थियो, यही सुरु गरौँ जस्तो लागेर मैले 300बाट सुरु गरेको हो।
300बाट सुरु गर्नुभएको थियो।
हजुर,
कति पैसा चाहिँ तपाईँले डुबाउनु भएको थियो सुरुमा?
त्यतिखेर आजभन्दा लगभग 10-15 वर्ष अगाडिको कुरा हो। त्यतिखेर 4 लाख रुपियाँ डुबाउँदाखेरि म घर छोडेर हिँड्ने स्थिति भएको थियो।
जस्तै आजभन्दा 10 वर्ष होइन, 10 वर्ष अगाडि 4 लाख डुबाउँदाखेरि घर छोडेर हिँड्नु भएको थियो।
हजुर हजुर, घर छोडेर हिँडेको थिएँ।
जस्तै अहिलेको लगानी तपाईँले गरिराख्नु भएको छ, अहिले कति लगानीमा तपाईँले कुखुरा पालिराख्नु भएको छ?
हजुर, लगभग यहाँ मेरो लगानी यो फर्मसम्म सबै गर्दाखेरि 1 करोड जति पुग्छ होला।
जस्तै फर्महरू गर्दाखेरि 1 करोड पुग्छ।
हजुर
जस्तै तपाईँ अहिले प्रोफिट के कति निकाल्नु भएको छ? अहिले अन्डाहरू पनि बिक्रीहरू भइराखेको रहेछ होइन, के कति हुन्छ त्यसबाट?
हजुर। अहिले तत्कालमा त प्रोफिटको त नगर्दा हुन्छ, अन्डाको अत्यन्तै रेट छैन। तर अहिलेभन्दा 2 वर्ष अगाडि अत्यन्तै राम्रो थियो कुखुरामा, धेरै राम्रो प्रफिट हुन्थ्यो। मैले 300बाट सुरु गरेर अहिले 4000 कुखुरा सङ्ख्या भनेको यही कुखुरैबाट हो, मैले बाहिरबाट थपेको होइन।
अवश्य।
म घर छोडेर हिँडेको मान्छे आएर कुखुरामा डुबेको मान्छे बाहिर जाने, मैले मेरो भिसा पनि आइसकेको थियो। सेक्युरिटी गार्डको लागि म काठमाडौँमा ट्राई गरेको थिएँ, उसले मलाई भिसा पनि पठाएको थियो। फेरि मलाई बाहिर जान मन लागेन, अनि यो कुखुरामै जानेको छु, म यही पेसामा फेरि सुरु गर्छु भनेर अहिले म 4000 कुखुरा सङ्ख्या पाल्न सक्षम भएको छु।
जस्तै पहिले तपाईँले 4 लाख रुपियाँ डुबाउँदा घर परिवारको स्थिति कस्तो थियो?
हजुर, घर परिवारको स्थिति त ठिकै थियो र पनि अलिकति डुबाइसके पछाडि यसले नराम्रो गर्यो, राम्रो काम गरेन। पैसा डुबाउँदाखेरि कसैको परिवार त खुसी हुँदैनन्, अनि त्यो अवस्था थियो।
खुसी हुँदैनन्,
या कि म एउटा सानो बच्चाले ललिपप खान्छु भनेर 5 रुपियाँ माग्दा पनि त्यतिखेर दिने अवस्था थिएन मेरो, त्यो अवस्था थियो।
दिने अवस्था थिएन।
तर अहिले म यही पेसामा यसैलाई निरन्तरता दिएर आगाले पोलेको घाउ आगामै सेक्नुपर्छ भन्ने सिद्धान्तलाई आधारित रहेर यही पेसालाई निरन्तर दिँदाखेरि अहिले म त्यो अवस्थाको मान्छे, अहिले म 4 चक्के चढ्न पनि सम्भव भएको छ।
जस्तै चार चक्के कुरा गर्नुभयो, अघि हामी आउँदा आउँदै बाटोमा नयाँ गाडी राखिराखेको थियो होइन, अगाडि यत्रो ठुलो घर छ, यो के कुखुराबाटै हो त?
हजुर हजुर, यो घर चाहिँ कुखुराबाट होइन, गाडी चाहिँ मैले कुखुराबाटै।
हजुर, गाडी कुखुराबाटै हो।
हजुर,
तपाईँ हरेक नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यो कुखुराबाट तपाईँले यत्रो गरिराख्नु भएको छ? जस्तै गाडी कसरी किन्नुभयो तपाईँले कुखुराबाट?
आजभन्दा 2 वर्ष अगाडि कुखुरामा अत्यधिक राम्रो थियो, आयो रेट राम्रो आयो। रेट राम्रो आएपछि मैले महिनाको कम्तीमा पनि 3 देखि 4 लाख रुपियाँ कमाउन थालेँ।
महिनाको 4 लाख कमाउनुहुन्थ्यो।
महिनाको 4 लाख रुपियाँ कमाउँथेँ। त्यो कमाउँदाखेरि म त एकदमै डुबेको मान्छे, बिग्रिएको मान्छे, अथाह आउँदाखेरि मलाई त के गरौँ के गरौँ जस्तो, म यो 4 चक्के चढ्छु भन्ने मैले सोचेको पनि थिइनँ। अनि यही उमेरमा मैले नचढ्दा त कहिले चढ्ने र जस्तो लागेर मैले यो आवश्यक पनि छैन मलाई यो 4 चक्केको, मेरो बाइक मोटरसाइकल पनि थियो र पनि यो सबैजनाले चढेको भगवान्ले दिएको भनेर मैले चढ्या हो।
कहिले चढ्ने भनिसके तपाईँले बाइक मोटरसाइकलहरू पनि कुखुराबाटै किन्नुभएको होला।
हजुर हजुर,
तपाईँ हरेक नेपालीहरू विदेश गएर भौतारिरहेका छन्, ती नेपाली युवकहरूलाई के भन्न चाहनुहुन्छ?
स्वदेशमै बसेर कुनै पनि कुरा निरन्तरता दिँदाखेरि अवश्य सक्सेस हुन्छ, तर यो भएन ऊ भएन भनेर 2 दिन गर्ने छाड्ने गऱ्यो भने अवश्य सम्भव हुँदैन जस्तो लाग्छ।
जस्तै तपाईँले अहिले 4000 कुखुरा पालिराख्नु भएको छ, कतिजना हुनुहुन्छ काम गर्ने कामदार, कतिजनाको यो हो कि तपाईँको एकलौटी हो खास?
हजुर, यो मेरो प्राइभेट हो, यहाँ कसैको पनि सेयर छैन, यो मेरो आफ्नो मात्रै हो।
हजुर,
यहाँ 2 जनालाई मैले रोजगारी दिएको छु।
दुईजनालाई रोजगारी दिनुभएको छ।
हजुर हजुर,
कति कति तलब दिएर रोजगारी दिनुभएको छ त्यो खुलाइदिनु थोरै।
मासिक 10,000को दरले दिएको छु।
जस्तै यस्तो गाउँमा तपाईँले दुईजनालाई रोजगारी दिनुभएको छ मासिक 10,000को, अनि कुखुराबाटै कार चढिसक्नु भएको छ।
हजुर,
अब एउटा कुरा सोध्छु, कार कति लाखको कार चढ्नुभयो?
कार भनेको त्यस्तो धेरै ठुलो त होइन, मैले लगभग 33 लाखको कार चढेको छु।
33 लाखको कार चढिसक्नु भएको छ कुखुराको आम्दानीबाट भने सम्पूर्ण श्रोता पनि अनि दर्शकहरूले यो भिडियोलाई हरेक नेपालीमा आश पुऱ्याउनुहुन्छ भने ठुलो आश भएका छौँ। अबका दिनहरूमा के गर्ने सोच्छु?
अबका दिनहरूमा यसैलाई अलिकति प्रगाढ रूपमा बढाएर लिएर जाने, अनि अब आफूले जानेको त यही छ।
अब हामी विभिन्न कुखुराहरू हेर्दै केही कुरा सोध्नेछौँ है।
हजुर, हस्,
अब हामी कुखुरा खोरतिर जाउँ है त। जत्रो यत्रो धेरै खोरहरू छ होइन, यति धेरै पालन पोषण गरिराख्नु भएको छ। अब अहिले लगभग कतिवटा कुखुरा छ? हामी कुखुरातिरै जाउँ है।
हजुर,
अहिले लगभग कतिवटा कुखुरा छ हामीसँग?
यहाँ अहिले तत्काल चाहिँ मेरो खोरमा भएको अहिले 1000 पिस कुखुरा छ।
अहिले 1000 पिस कुखुरा छ।
हजुर हजुर,
भित्र छिरेर हेर्न मिल्छ कि मिल्दैन?
छिरौँ न,
जस्तै हाम्रो यो कुखुरा कुन कुन जातको कुखुरा सबै एउटै देखिन्छ हेर्दा त होइन?
सबै एउटै हो। यो अविनाशको हाइल्यान्ड जातको कुखुरा हो।
अविनाशको हाइल्यान्ड जातको कुखुरा, यसबाट प्रोफिट भनेको हाम्रो अन्डा हुने हो।
हजुर, अन्डा हो,
ए
अन्डा हो। अनि यसको के हुन्छ भने अन्डा यसको नबिक्ने केही पनि छैन। यो कुखुरो एउटा मऱ्यो भने पनि मरेको पनि किन्नलाई सुँगुरलाई खुवाउने, माछालाई खुवाउने भनेर मरेको पनि किन्न आउँछन्। अब यसले हगेको सुली मलको रूपमा, अर्ग्यानिक मलको रूपमा बिक्री हुन्छ।
जस्तै तपाईँले अहिलेसम्म यो सुलीहरू यताउता पनि एकदम बिक्री हुन्छ, कार त किनिसक्नुभयो, जग्गाहरू कति ठाउँ जोड्नु भएको छ?
मैले त्यसरी जग्गै चाहिँ धेरै ठाउँ जोडेको छैन, अलिकति मैले दुधेमा र सुरुङ्गामा गरेर एक एक कट्ठा जग्गा जोडेको छु।
जस्तै त्यो पनि कुखुराबाटै हो।
हजुर हजुर, आम्दानीबाटै हो, अरू त मेरो व्यवसाय अरू केही छैन।
सम्पूर्ण श्रोताबिन अनि दर्शकहरूले यो कुरा सुनिसक्नु भएको छ। उहाँले कुखुराको आम्दानीबाट दुई ठाउँ जग्गा अनि एउटा कार किनिसक्नु भएको छ। अबका दिनहरूमा विभिन्न सोचहरू आउँछन् मान्छेहरूलाई होइन, तपाईँको के गर्ने सोच छ?
हजुर। अबका दिनमा त मेरो केही पनि छैन, अब यही कुखुरा व्यवसायलाई नै निरन्तरता दिने हो।
जस्तै अब कार किनिसक्नु भएको छ होइन, जग्गा किनिसक्नु भएको छ, अब कुखुरा पालेर के गर्छु भन्ने सोचिराख्नु भएको
हजुर हजुर। अब त्यस जग्गामा एउटा सानो घर बनाउने, बस्ने, पछाडिको अब रिटायर लाइफ चाहिँ त्यसरी नै बिताउनु पर्ला।
छ? जस्तै तपाईँले दुईवटा जग्गा कति कति हालेर किन्नु भएको, एकचोटि खुलाउनु मिल्छ?
हजुर। अब ट्याक्कै दाम अहिले खुलाउन नमिल्ने पनि होइन। एउटा मैले 20 लाखमा किनेको छु, मैले सुरुङ्गामा चाहिँ एउटा 50 लाखमा किनेको छु।
सम्पूर्ण दर्शकहरूले तपाईँहरूले यो कुरा सुनिसक्नु भएको छ। एउटा जग्गा 50 लाख अनि एउटा जग्गा 20 लाख र गाडी 33 लाखको चढ्दै हुनुहुन्छ यहाँ। बाइकको त कुरै नगरौँ, बाइक पनि एक कुखुराबाटै होइन।
हजुर
आगामी दिनहरूमा राम्रो गर्दै जानु होला। तपाईँले एकदमै धेरै राम्रो काम गर्नुभएको छ, तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु मेरो तर्फबाट पनि। अनि एकदम धेरै आफूले प्रोफिट त गरिसक्नु भएको छ, विभिन्न ठाउँमा जग्गाहरू जोडिसक्नु भएको छ होइन, गाडी किनिसक्नु भएको छ।
हजुर।
अनि जस्तै चल्ला किन्दा के कति खर्च भयो त अहिलेसम्म, के कति खर्च, कहाँबाट ल्याउनुहुन्छ, कसरी गोटा, के हो यो खास?
हामी चल्ला ल्याउँदाखेरि नारायणघाट भयो, काठमाडौँबाट भयो, भक्तपुरको। अब त्यो सिजन हेरी हुन्छ, कुन साथीभाइहरूले कस्तो चल्लाहरू राम्रो भयो, कुनले अन्डा राम्रो दिन्छ, कुन जातकोले भनेर साथीभाइसँग बुझ्छौँ। बुझेपछि हामी नारायणघाट काठमाडौँका ह्याचरीहरूबाट हामी चल्ला ल्याउँछौँ।
कसरी गोटा पर्छ कि क्रेट कसरी पर्छ?
यो चल्लाको रेट घटबड भइरहन्छ। हामीले अब पहिले 180-90 रुपियाँ गोटा, 200 रुपियाँ गोटाले पनि चल्ला किनेका थियौँ भने अहिले अब आउने चल्ला मेरो 3000 चल्ला आउँदैछ। यो चल्ला भनेको 70 रुपियाँ गोटा मात्रै पर्दैछ।
किन यस्तो भाग्यमानी भएर हो?
त्यो भाग्यमानी होइन, यो चल्लाको रेट घटबड हुन्छ, यस्तै हुन्छ। अब अहिले अन्डाको रेट कम छ। पहिले अन्डाको रेट धेरै हुँदाखेरि चल्ला हाल्ने कृषकहरू धेरै हुन्थे, त्यतिखेर रेट चल्लाको बढी हुन्थ्यो।
अवश्य।
अहिले अन्डाको रेट कम छ अनि कृषकहरू चल्ला हाल्न अलिकति कम भएको कारणले गर्दाखेरि।
अनि धेरै कुखुराहरू पाल्दाखेरि चारो के कतिको खर्च हुन्छ, मन्थली कति खर्च हुन्छ तपाईँको
चारो तपाईँको 500 कुखुराले लगभग एक बोराभन्दा माथि चारो खान्छ दिनको।
दिनको?
दैनिक 500 कुखुराले एक बोराभन्दा माथि खाएपछि त्यही हिसाबले हुन्छ।
त्यही हिसाबले जस्तै चारो बोराको कसरी छ?
हजुर। बोराको अहिले चारो भनेको 2700 रुपियाँ बोरा पर्छ।
27 रुपियाँ चाहिँ दिनको 500 कुखुरालाई सक्नुहुन्छ।
2700 पर्छ। 500ले त्यतिले पुग्दैन, लगभग 3000 बराबरको चारो खान्छ।
जस्तै 3000 भनेपछि 1000 पाल्दा 6000को दिनको चारो खुवाउनुहुन्छ।
हजुर हजुर।
अनि चारो खुवाएअनुसार तपाईँले प्रोफिट आम्दानी भइरहेछ?
2700 भनेपछि 6000को चारोले पुग्दैन हामीलाई। 4000 कुखुरालाई भनेको 8 बोरा दाना खायो, 8 लगभग 10 बोरै दाना जान्छ त्यसमा।
हजुर।
10 बोरा दाना खाँदाखेरि 27 इन्टु 10 जान्छ दैनिक, त्यति हुन्छ।
ए दैनिक त्यति हुन्छ।
हजुर
भनेपछि तपाईँले 1 करोड लाएर यत्रो खर्च गर्नुभएको छ होइन।
हजुर हजुर।
तपाईँले आफ्नो लगानी लगाइसकेपछि कति उकास्नुभयो त यो लगानी छोडेर?
अहिले मेरो लगानी भनेकै यही कुखुराकै आम्दानीबाट त्यसैमा लगानी हो। मेरो बाहिरी लगानी भनेको त पहिले सुरुको 300 कुखुरा मात्रै हो, त्यस पछाडि भनेको त्यही कुखुराबाटै आएको आम्दानी हो।
त्यही 300बाट तपाईँले यति गर्नुभएको अहिलेसम्म।
हजुर हजुर।
तपाईँहरूले अन्डा पनि हेर्नु भइरहेको छ होइन, यो अन्डा पनि यही कुखुराबाट प्रोफिट भएको अन्डाहरू हो। अनि दिनको कतिवटा अन्डा प्रोफिट हुन्छ सर?
दिनको अहिले लगभग 1000 कुखुरा मात्रै छ अहिले अन्डा दिने कुखुराहरू। त्यो भएपछि 700-800 अन्डा झर्छ।
700-800 अन्डा दिनको झर्छ। लगभग अन्डाबाट दिनको कति प्रोफिट हुन्छ?
दैनिक प्रफिट अहिले त त्यस्तो प्रफिट छैन, लगभग 2000 देखि 3000 सम्म प्रफिट छ अहिले
दिनको 3000 प्रोफिट छ जस्तै अन्डाबाट मात्रै।
मात्र,
अरूबाट भनेको अब खासै अहिले प्रोफिट छैन होइन। जस्तै यो खोरहरू सबै खाली छ, अब कहिले कुखुरा हाल्नुहुन्छ यहाँ
अहिले छैन। यो मेरो तत्कालै अब भोलि पर्सि चल्ला आउँदैछ।
पर्सि? अब अनि हरेक नेपालीहरू विदेश गएका छन्, हरेक नेपालीहरूले हरेक कुरामा पैसा डुबाएका छन् होइन, हरेकले दुःख गरेका छन्। जस्तै विदेशमा पनि सुख त हुँदैन। हरेक नेपाली हाम्रो दाजुभाइ चेलीबेटीहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले कुनै पनि कुरा गर्दाखेरि धैर्यतापूर्वक गर्नुपर्छ। कुनै पनि कुरा तत्कालै पाउँछु, गरिहाल्छु, भइहाल्छु भनेर हुँदैन।
अवश्य।
अलिकति प्रतीक्षा गर्नुपर्छ। बकुल्लाको जस्तो धैर्यता गरेर आफ्नै देशमा बसेर काम गर्दाखेरि अवश्य पनि सक्सेस होइन्छ जस्तो मलाई लाग्छ।
जस्तै तपाईँले यसरी काम गर्न कसको प्रेरणा मिल्यो?
यो मैले सुरुदेखि नै यो कुखुरा पेसामा सुरुमा म लाग्दाखेरि मेरो हजुरबुवा हुनुहुन्थ्यो, अहिले त बित्नुभयो, उहाँकै प्रेरणा मान्नुपर्छ।
जस्तै अहिले उहाँ हुनुहुन्न, उहाँलाई त एकदम मिस गर्न चाहनुहुन्छ तपाईँ?
उहाँ हुनु हजुर एकदमै। म बाहुनको छोरो, आजभन्दा 20 वर्ष अगाडि कुखुरा पाल्दाखेरि मलाई समाजले पनि राम्रो देख्दैन थियो। त्यतिखेर मैले हजुरबालाई सोधेको थिएँ, उहाँले चाहिँ खाना चाहिँ नखा तर पाल्न चाहिँ पाल्न भनेर भन्नुभएको थियो। अनि त्यहीँदेखि मैले सुरु गरेँ हो।
ए अनि अवश्य पाल पोषण गर्नको लागि त्यस्तै अब हाम्रो समाज भनेको होइन, सबैले दुःख गरेर सङ्घर्ष गरेर आफ्नो काम गर्न पाइन्छ होइन त।
हजुर हजुर हजुर।
अनि तपाईँ अब के भन्न चाहनुहुन्छ, अबका दिनहरूमा के गर्न चाहनुहुन्छ, हरेक नेपालीहरूलाई अब के गरौँ भनेर के सल्लाह दिनुहुन्छ?
अब यो विदेश गएर अहिले देशमा गणतन्त्र आइसके पछाडि हामीले विदेश गएर खालि बाहिर अरूको गुलामी गर्नुभन्दा एक थोपा पसिना चुहाए पनि आफ्नै देशमा चौँ, एक थोपा रगत चुहाए पनि आफ्नै देशमा चौँ भन्न चाहन्छु।
तपाईँलाई अग्रिम मेरो अनि मेरा सम्पूर्ण साथीहरूले जति पनि भिडियो खिचिराख्नु भएको छ सम्पूर्णको अग्रिम शुभकामना दिन चाहन्छु र सम्पूर्ण जति पनि नेपालीहरूले यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण नेपाली माझ पुर्याउनु होला भन्ने आश भएका छौँ। हरेक नेपालीहरूले यो भिडियोलाई सेयर गरेर हरेक नेपाली माझ पुर्याउनु होला र दुःख र सङ्घर्ष आफ्नै नेपालमा गर्नुपर्छ भन्ने हामीले आश भएका छौँ। यति भन्दै तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई यसरी नै स्वदेशमै बसेर कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि धैर्यतापूर्वक गर्दा अवश्य सफल होइन्छ। हामी बाहिर नजाउँ, स्वदेशमै बसेर कुनै पनि व्यवसाय सञ्चालन गरौँ भन्न चाहन्छु।
हरेक नेपालीहरूले यो भिडियोलाई हरेक नेपालीमा सेयर गर्नुहोला भन्दै म तपाईँहरूकै प्रस्तोता सुजन ढकाल पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते, जय नेपाल।